नमस्ते नमस्ते सबै मेरो युट्युब च्यानलमा मेरो भिडियो हेर्न आउनुहुने साथीहरूलाई सम्पूर्णलाई नमस्ते। अनि मेरो भिडियोहरू मन पराएर लाइक गर्नुहुने साथीलाई नि नमस्ते, टन्नै लाइक छ फेरि होइन। अनि त्यसपछि मेरो च्यानलमा मेरो भिडियोहरू मन पराएर अनि मेरो च्यानल सब्सक्राइब गर्ने साथीहरूलाई पनि नमस्ते अनि धन्यवाद पनि फेरि पनि। अनि त्यसपछि मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला कृपया। अनि आज चाहिँ मैले यो टोपीको भिडियो लिएर आएको छु। अनि यो टोपीको भिडियो चाहिँ मैले चाहिँ युट्युबमा चाहिँ कहीँ पनि भेटिनँ भन्दा पनि भेट्न चाहिँ भेटेको थिएँ, तर खै कुन भाषामा थियो। अनि यो चाहिँ मैले नेपाली भाषामा आफूले बनाएर, मेरो यो आफ्नै लागि हो, आफूले बनाएर भिडियो राखेको छु। हजुरहरूले हेरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला च्यानललाई। अनि त्यसपछि बेल आइकनमा थिचेर अल गरिदिनु होला। यो टोपी चाहिँ एकदमै राम्रो देखिन्छ कि, हेर्नु न। अनि यो टोपी चाहिँ मैले बनाएको हो। अनि यसको भिडियो चाहिँ आउँदैछ, हेर्नु होला। धन्यवाद।
यो हो भुवा भएको इन्डियन धागो, यो 3 प्लाई हुन्छ। अनि यो जतासुकै पाइने नेपाली धागो लाचीको। अनि यो दुईटाको बनाउनु लागेको मैले चाहिँ। अनि यो दुईटाको, अनि यो हुक 3M को। अब सुरु गरौँ। सुरुमा 21 चेन। हात त कति कालो देखिरहेछ, जाडोले कालो भएछ, कालो होइन। 21 चेन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 भइसक्यो, 21 चेन। अनि अब यता फर्काउने, एक चेन प्लस गर्ने। अनि यहाँदेखि कता देखिन छ, एक चेन प्लस गर्ने 22 भयो। अनि त्यसपछि ब्याक गर्दाखेरि यहाँनिर सेकेन्ड चेनदेखि, यो सेकेन्ड चेनदेखि सिङ्गल क्रुस गर्ने। यसरी यहाँदेखि पर 21वटै चेनमा सिङ्गल क्रुस गर्दै गर्दै जाने। 21वटै चेनमा सिङ्गल क्रुस गरेर म आउँछु। अब यो लास्ट स्टिचमा सिङ्गल क्रुस गर्दैछु। अनि यो अघि चाहिँ एक एक साइडकोमा गर्दै ल्याएको। अनि यो लास्ट 21 नम्बरको स्टिचमा एक, यो लास्ट स्टिचमा चाहिँ 3वटा सिङ्गल क्रुस गर्नुपर्छ। एक गरिसकेँ, 2 3, त्यो लास्टको स्टिचमा 3वटा, किनभने यहाँ घुमाउनु पर्छ। अब यसरी यसरी ल्याएको थियो भने अब यसरी फेरि घुमाउने, फर्किने होइन, यसरी घुमाएर फर्काउने। अनि त्यसपछि अनि दोस्रो चेनदेखि अघि लास्ट स्टिचमा जहाँनिर 3वटा सिङ्गल क्रुस गरियो त्योभन्दा अर्को स्टिचदेखि यहाँ देखिरहेछ, यहाँदेखि फेरि यो बाँकी रहेको लुप देखिरहेछ नि त, यो लुपमा फेरि सरासर सिङ्गल क्रुस गर्दै अर्को छेउसम्म पुर्याउने। यसरी यसरी देखिँदैन खासै यो भुवा भएको चाहिँ, बुझ्नु सुनेर बुझ्नु होला, मैले भन्दै सिकाउँदै गरिरहेको छु। यसरी लाने पल्लो छेउसम्म, अघिको स्टार्टिङ गरेको फर्काएको यहाँसम्म लाने, यहाँसम्म पुगेर आउँछु म। अब आयो यो लास्टको स्टिच। यो लास्ट स्टिचमा के गर्ने, एउटैमा दुईटा सिङ्गल क्रुस गर्ने। यो लास्ट स्टिचमा 1 2, एक एउटैमा दुईटा सिङ्गल क्रुस गर्ने। अब यस्तो भइसक्यो। अब यहाँ अघि फर्स्टकोमा यहाँनिर अघि फर्स्ट थियो नि, यता फर्काएर लगेको हो, त्यहाँनिर सिङ्गल स्लिप स्टिच गर्ने। यसरी दुइटै लुप लिएर है, दुइटै लुप लिने अनि यसरी स्लिप स्टिच गरेर, यसरी स्लिप स्टिच भनेको यो हो, यो गर्ने। अब यस्तो भयो। अब चाहिँ दुईटा, यहाँ चाहिँ अब दुईटा सिक्री तान्ने, 1 2। अब यहाँबाट सुरु हुन्छ है। अब यहाँदेखि सुरु हुन्छ। अलिकति बुझ्नुपर्ने कुरा चाहिँ यहाँबाट अब 9वटामा सरासर डबल क्रुस गर्ने। यता अघि स्लिप स्टिच जहाँ गरेको छ त्यहीँबाट सुरु गर्ने। यो एकवटा भयो, एउटा भयो, अनि अर्को भयो, अर्कोमा यो चाहिँ दुइटै लुपमा गर्ने हो। यो चाहिँ अघि जस्तो एउटा मात्रै लुप लिनु परेन, यो दुइटै लुपमा गर्ने हो। दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौवटा। नौवटामा डबल क्रुस गरियो भने अब बाँकी 1 2, यो दुईटामा दुईटा दुईटा डबल क्रुस गर्ने, एउटैमा दुईटा गरे नौवटा भयो। अनि यहाँ एउटा, फेरि यसैमा दुईटा। अब नेक्स्टमा पनि त्यसरी दुईटा गर्ने, एकवटा, त्यसैमा फेरि दुईवटा, दुईटा बढायो यहाँनिर, यसरी दुईटा बढायो यहाँ। अब फेरि सरासर यहाँ यतापट्टि 10वटा घर रहन्छ, 10वटामा सरासर सिङ्गल क्रुस गर्ने घरै पछि। लामो हुन्छ भिडियो चाहिँ, पार्ट पार्टमा आउँछ, मनपर्नेले हेर्नुहुन्छ, अल्छी नगरिकन खोजेर। मैले झन् भाषै नबुझिनेमा मैले सिकेको। 1 2 3 4वटा, 5वटा, 6वटा, 7वटा, 8, 9, 10। यो एक पाटा सकियो। अब अर्को पाटा चाहिँ घुम्छ हो, फर्काउनु चाहिँ पर्दैन, यो चाहिँ सरासर घुम्छ है, फन फन। अब यो एक पाटा भयो भने यस्तो हुन्छ, यसरी बढाएपछि टोपी। अब यताको पाटा पनि सेम, यतापट्टि 9वटामा डबल क्रुस सरासर गर्ने। अब यहाँसम्म 10 गर्ने, फेरि यहाँदेखि गर्ने 9वटा, 1 2 3 4 5 6। यो टोपी चाहिँ घुम्छ है, घुम्ने खालको हो एकैचोटि। 6 7 8 9, 9वटा भयो। अब फेरि दुईटामा बढाउने। अब यो एउटामै दुईचोटि डबल क्रुस गर्ने, एकचोटि भयो, दुईचोटि। अब फेरि नेक्स्टमा पनि एकचोटि, दुईचोटि गरेर दुईटामा बढ्यो। अब फेरि यता यहाँदेखि यहाँसम्म 10 घर छ, 10 घर भने नबढाइकन घरै पछि 1 2 3 4 5 6 7 8 9। अब लास्ट यहाँ एउटा रह्यो, देखिएकै छ, 10। ए यसरी 10वटा भयो। अब यहाँ स्लिप स्टिच गर्नु पर्यो। यो अघिको फर्स्ट, यो फर्स्ट लुपमा स्लिप स्टिच यसरी स्लिप स्टिच गर्ने, अनि फेरि दुई चेन तान्ने। यस्तो भइसक्यो टोपी चाहिँ यी सेपमा आउनु थालिसकेछ। दुईटा चेन तानेपछि अब 8वटा डबल क्रुस फेरि स्लिप स्टिच गरेकै ठाउँ घरदेखि गर्ने 8वटा डबल क्रुस, 1 2 3 4 5 6 7 8। 8वटा डबल क्रुस गरिसकेपछि पोइन्ट पोइन्ट याद गर्नुपर्छ, नभए अलिक मिल्दैन यो चाहिँ। अब नेक्स्ट घरमा दुईटा डबल क्रुस गर्ने, बढाउने, 1 दुईटा, दुईटा भयो। अब नेक्स्टमा एउटा मात्रै गर्ने, नेक्स्ट घरमा एउटा मात्रै डबल क्रुस, अनि त्यसपछि अर्कोमा फेरि दुईटा डबल क्रुस एउटै घरमा बढाउने, फेरि अर्को घरमा पनि दुईटा डबल क्रुस एकै ठाउँ दुईटा बढाउने यो। अनि त्यसपछि अब नेक्स्ट घरमा सिङ्गल क्रुस एउटा, अनि फेरि नेक्स्ट घरमा दुई डबल क्रुस सिङ्गल क्रुस भनेको छ, सिङ्गल मात्रै डबल क्रुस, एउटा मात्रै सिङ्गल डबल क्रुस भनेको हो यो। अनि अब नेक्स्ट घरमा यो घरमा फेरि त्यो एउटा डबल, एउटा मात्रै डबल, एक ठाउँ मात्रै, एक ठाउँमा एउटा मात्रै डबल क्रुस गरेपछि फेरि यहाँनिर दुईटा डबल क्रुस। अब फेरि यता यहाँनिर अब यहाँदेखि यहाँसम्म 9वटा घर छ यो साइडको, यो 9वटा घरमा सबै डबल क्रुस एउटा एउटा गरेर घरै पछि एउटा एउटा डबल क्रुस गरेर दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा। यो एक साइड सकियो। अब अर्को साइड पनि सेम हो, यो एक साइड भयो है। अब यता अर्को साइड पनि सेम त्यस्तै गर्ने। अब 9वटा भयो, यहाँदेखि फेरि 1 2 गरेर गर्ने 8वटा। सुरुमा चाहिँ गर्नै पर्छ कि थाहा हुँदैन। 1, अब 8वटा अघि जस्तै 8वटा डबल क्रुस है 8 घरमा, 2, 3, 4, 5, 6, 7, 8वटामा डबल क्रुस भयो भने अब फेरि यहाँ बढाउने, 8वटा पछि एउटा बढाउने, एउटा घरमा दुईवटा डबल क्रुस गर्ने, 1, एउटै घरमा दुईवटा, दुई भयो। अब फेरि अर्को घरमा एउटा मात्रै डबल क्रुस, अनि फेरि अबको दुईवटा लगातार दुईवटामा बढाउने, 1 2, एउटामा बढ्यो, अब अर्कोमा पनि फेरि दुईवटा, 1 2। देखिएन भने पनि भनेको कुरालाई याद गरेर गर्नुहोला। अब यसपछि भनेको एउटा एउटा मात्रै डबल क्रुस एउटा घरमा, अनि फेरि अर्को घरमा बढाउने एउटा, यहाँ एक घरमा एक घर बढाउने, 1, त्यही घरमा फेरि 2। अब चाहिँ फेरि यता यहाँदेखि यहाँसम्म 9वटा घर छ, सरासर डबल क्रुस घरै पछि गर्दै जाने, 1 2 3 4 5 6 7 8 9। ए ठ्याक्कै जोडियो है। यो स्टिच मार्कर छ भने चाहिँ स्टिच मार्कर राख्दा हुन्छ, नभए गर्ने हो भने स्टिच मार्करको जरुरी नै पर्दैन है। अनि यो चाहिँ अघि यो स्लिप स्टिच गरेर दुई चेन तानेको हो, यो दुई चेनको स्टार्टिङको यो दुई चेनको माथि स्लिप स्टिच गरिदिने। यस्तो भइसक्यो। अब अर्को राउन्ड स्टार्ट हुन्छ, भिडियो एकदम लामो हुन्छ। अब यहाँ दुईटा चेन तान्ने, एक चेन तानिसकेको छु, अर्को चेन। अब यो रोमा 10वटा डबल क्रुस गर्ने सरासर स्लिप स्टिच गरेकै ठाउँदेखि 1 2 3, 10वटा गरिसकेँ मैले। 10वटा पछि यो एउटामा बढाउने, अर्कोमा 11 नम्बरकोमा एउटै घरमा दुईटा डबल क्रुस गर्ने, अनि अर्को घरमा एउटा मात्रै डबल क्रुस गर्ने, अनि अब फेरि यहाँ दुईटा घरमा यो र यो दुईटा घरमा बढाइदिने, डबल डबल गर्ने, दुईटा डबल दुईटा डबल एउटै घरमा दुईटा गरेर अघि तल अरूतिर गरे जस्तै दुईटै घरमा बढाइदिने, दुईटा घरमा बढाउने, यसरी बढ्यो। अब फेरि अर्को घरमा एउटा मात्रै डबल क्रुस गर्ने, अनि अब अर्को घरमा फेरि दुईटा डबल क्रुस गर्ने, एकै ठाउँ बढाउने, एउटा बढाउने। अब यति गरेपछि अब यहाँदेखि यहाँ 11वटा डबल क्रुस गर्ने, गनेर है, मिस्टेक हुन्छ नभए। 1 2, 11वटा घर छ, घरै पछि 3 4, त्यो बढाएको ठाउँदेखि यता 11वटा मैले डबल क्रुस घरै पछि गरेर गरिसकेको छु। अब फेरि यहाँदेखि अघिकै सेम उता अब यता गरे जस्तै यता सरासर 10वटा डबल क्रुस गर्ने। यहाँदेखि यो 11वटा यतापट्टिको भयो, अब अर्कोपट्टिको यो 10वटा गन्दै 10वटा, 1 2 3 गरेर गनेर 10वटा बनाउने डबल क्रुस गरे पछि 10वटा गरियो। अब फेरि सेम उताकै अघि चाहिँ जसरी जतिवटा बढाएको घटाएको त्यही बढाएको बढाएको त्यति बढाउने हो है।
यो भिडियो चाहिँ लामो हुने भयो। 10वटा पछाडिको एक घरमा बढाउने, अनि फेरि एउटामा नबढाइकन एउटा मात्रै डबल क्रुस, अनि नेक्स्टमा दुईटा, यो बिचमा चाहिँ दुईटा बढाउने सरासर, एउटामा बढाएँ, अब अर्कोमा पनि बढाउने। उतापट्टिकै सेम हो कि यता चाहिँ, तर गर्न चाहिँ बिर्सिनु भएन है। अनि फेरि अब एउटा सिङ्गल मात्रै डबल क्रुस गर्ने, अनि यो अर्को नेक्स्ट घरमा फेरि एउटा बढाइदिने। अनि अब यहाँदेखि यहाँसम्म 11वटा घर छ, यो 11वटा घरमा सरासर डबल क्रुस गर्दै गर्दै जाने। 1 2 3 गर्दै यहाँसम्म लगेर यहाँनिर जोडिदिने। यहाँ 11वटा सकेर मैले अब यहाँनिर अहिलेको फर्स्ट स्टिचमा स्लिप स्टिच गर्दैछु। यो रो पनि सकियो। अब फेरि दुईटा चेन तान्ने। टोपी यस्तो भइसक्यो, बाक्लो चाहिँ लास्टै बाक्लो हुने रहेछ। यो पनि 4 प्लाई हो नि त धागो, अनि यो जम्मा 6 प्लाई 7 प्लाई भयो के हो, अनि निकै बाक्लो भयो। अब यो रोमा चाहिँ अलिक कम, अलिक सजिलो छ, त्यति धेरै बिर्सिन्छ भन्ने टेन्सन छैन। दुईटा चेन तानिसकेँ। अब 14वटामा सरासर डबल क्रुस गर्ने, 14वटा घरमा एक गर्नु चाहिँ बिर्सिनु हुँदैन। यसमा चाहिँ 2 3 गरेर 14 गरेर आउँछु म। 14वटा मैले डबल क्रुस गरेर घरै पछि गरेर आइसकेँ। अब यो 1 र 2 यो दुईटा घरमा फेरि बढाउनु पर्छ। एउटै घरमा दुईचोटि गरेर बढाउने यहाँ फेरि यो दुईटामा। यहाँ नदेखिए पनि देखिँदैन होला, मैले बोलेको कुरा याद गरेर गर्नु होला। अब यो दुईटामा बढाइसकेपछि अब अन्त बढाउनु परेन। यो लाइनमा चाहिँ सिधै अब यहाँ 15वटा डबल क्रुस गर्ने सरासर गनेर। 15 घर छ, 15 घरमा घरै पछि एउटा एउटा गरेर डबल क्रुस गर्ने। 1 2वटा भयो मेरो, 3 मैले बढाएको ठाउँदेखि त 15वटा बनाएर ल्याइसकेको छु। अब यो एक साइड भयो कि अब यो सेम यही यहाँ जे काम गरियो यता पनि त्यही काम गर्ने। यहाँदेखि अब गनेर 14वटा घरमा डबल क्रुस गर्दै जाने, दुईवटा घरमा बढाउने, अनि फेरि 15वटा यता यहाँसम्म गरेर यहाँनिर जोडिदिने, त्यही काम हो सरासर। अब यहाँनिर यो त बुझ्नुभयो नि होइन, यही अहिले भर्खरको भिडियो रिपिट गरेर हेरेर सेम त्यही काम यतापट्टि पनि गर्नु। भिडियो लामो हुन्छ त्यही भएर मैले यसलाई स्किप गरेँ। मैले यो लाइन यो कम्प्लिट गरेर आइसकेँ। अब स्लिप स्टिच गरेर फेरि अर्को राउन्डको लागि दुई चेन तान्ने। यस्तो भइसक्यो, यस्तो हुन्छ। तपाईँहरू कस्तो हुँदैछ? अब यहाँ दुई चेन तानेपछि यो छैटौँ राउन्ड हो, सिक्स रो, एक यो सिङ्गल क्रुस गरेको 2 3 4 5। अब छैटौँ राउन्ड हो। छैटौँ राउन्डमा चाहिँ सरासर डबल क्रुस 8वटा घरमा यहाँ स्लिप स्टिच गरेकै ठाउँदेखि सुरु गर्नुपर्छ। एक गर्नु चाहिँ छोड्यो भने बिग्रिहाल्छ है यो। 2 3 4 5 6 7, अब भयो 8। 8 घरपछि यो नेक्स्ट घरमा दुईटा गर्ने, एउटा बढाउने के, यसमा दुईटा। 8 घर पछाडिको 9 घरमा दुईटा डबल क्रुस गर्ने, यसरी एउटै घरमा दुईटा गरेँ मैले यहाँ यसरी। अनि अब त्यसपछि यो यहाँ एक ठाउँ बढाएपछि यो र यो दुईटा घरमा सरासर एउटा एउटा डबल क्रुस घरै पछि गर्ने। 1 2 मतलब एक एउटा भयो। अनि अर्कोमा पनि यहाँ एउटा बढाइसकेपछि दुईटामा नबढाइकन सरासर यसरी बनाउने। अनि त्यसपछि फेरि एउटा यो नेक्स्ट घरमा बढाउने, दुईटा पछाडि नबढाइ बनाएपछिको फेरि नेक्स्ट घरमा बढाउने, एउटै घरमा दुईटा। यहाँ मैले बनाएँ दुईटै, एउटै घरमा दुईटा। अनि त्यसपछि फेरि यहाँदेखि सरासर 8वटा डबल क्रुस गर्ने, 8 घरमा एउटा एउटा नबढाइकन। 1 2 3 4 5 6 7 8, आठवटा नबढाइकन बनाइसकेपछि अब एउटा बढाउने, एउटा यो नेक्स्ट घरमा बढाउने। यो लाइनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यो आठवटा पछाडिको फेरि अर्कोमा बढाउँदैछु मैले, एउटा बढाएकै एकै ठाउँमा, एउटै ठाउँमा दुईवटा गरेर। अनि त्यसपछि फेरि दुईवटा घरमा अघि यता गरे जस्तै दुईवटा घरमा सरासर नबढाइकन 1 2 दुईवटामा नबढाइकन बनाएँ। अब नेक्स्टमा फेरि बढाउने, एउटा एउटा बढाउने, 1 2 एउटै घरमा दुईवटा गरेर बढाएँ मैले। अब यहाँदेखि यहाँसम्म यो साइडको यहाँदेखिको यहाँसम्म 9वटा घर छ, 9वटा घरमा नबढाइकन सरासर गर्ने गनेर। स्टिच मार्कर छ भने चाहिँ गर्नु परेन, यहाँ लगाएको हुन्छ, नभए चाहिँ गर्नुपर्छ है। 1 2 4 5 6 7 8 9 यो साइडको सकियो। अब सेम यस्तै यही प्याटर्न दोहोऱ्याएर अब यताको साइडमा गर्ने, अघिकै प्याटर्नलाई फलो गर्दै। अब यो पाटामा पनि सेम अघिकै प्याटर्न फलो गर्नुहोस्। भिडियो लामो हुन्छ, अब नबनाऊँ भने बुझ्नुहुन्न होला, यो बनाऊँ भन्नेदेखि भिडियो लामो हुन्छ, त्यही पनि बनाइदिएँ। अब सरासर गनेर आठवटामा डबल क्रुस गर्नुहोस्। यहाँदेखि फेरि एक गर्नु है, एक, ठ्याक्कै मेरै जतिको घर बनाउनु भएको छ भने चाहिँ 1 2 3 4 5 6 7 8वटा भयो। अब सेम अघि जस्तै आठवटा पछाडि एउटा घरमा अर्को नेक्स्ट घरमा एउटा बढाइदिने, त्यसको मतलब एउटै घरमा दुईटा बनाउनु पर्यो। यो 9 घर हो, बढाइसकेँ मैले। अब सरासर दुईटामा फेरि दुईटा घरमा एउटा एउटा डबल क्रुस गर्ने, दुईटामा बनाएँ मैले। अनि अब यहाँ पनि एउटा बढाइदिने, 1 2, एउटै घरमा दुईटा गरेर बढाइदिने। अनि त्यसपछि अब यसपछि सरासर आठवटा फेरि नबढाइकन घरै पछि आठवटा घरमा डबल क्रुस गर्ने, 1 2 3 4 5 6 7 8, आठवटामा डबल क्रुस भइसक्यो। अब फेरि यहाँनिर एउटा बढाइदिने, यो नेक्स्ट घरमा यताको सेम यताको जस्तै 1 2, एउटै घरमा दुईटा। अब सरासर फेरि दुईटा घरमा नबढाइकन 1 2, अनि अब फेरि दुईटा पछाडिको एक घरमा बढाइदिने, एउटा 1 2, एउटै घरमा दुईटा यस्तो। अनि त्यसपछि अब यहाँदेखि उता 9वटा, यहाँदेखि यहाँ फिनिसिङ लाइनमा 9वटा घर छ, 9वटामा सरासर नबढाइकन डबल क्रुस गर्ने, 2 3 4 5 6 7 8 9, 9वटा भएपछि यहाँ आइपुग्यो, जोडियो। यहाँनिर अघिको स्टार्टिङ पोइन्टमा स्लिप स्टिच गरिदिने। छैटौँ राउन्ड सकियो। अब दुई चेन तान्ने, फेरि दुई चेन तान्ने, टोपीले यस्तो सेप लिन थाल्यो। अब यो सातौँ रोदेखि चाहिँ सातौँ राउन्डदेखि चाहिँ अलिकति यहाँनिर चाहिँ अलिक कम अब कम कम मात्रै बढाउँदै लानुपर्छ। अब सरासर 9वटा डबल क्रुस गर्ने, यहाँ घरै पछि स्लिप स्टिच गरेकोदेखि थाल्ने, यो भनिराख्नु पर्दैन होला। 1 2 3 4 5 6 7 8 9, 9वटा डबल क्रुस गरिसकेपछि एक एउटामा, त्यसपछि नेक्स्ट घरमा चाहिँ एउटा बढाउने, मतलब एउटै घरमा दुईटा डबल क्रुस।
1 2, यसरी दुईटा डबल क्रुस भयो। अब यहाँदेखि फेरि 17वटा घरमा सरासर नबढाइकन घरै पछि एउटा एउटा डबल क्रुस गर्ने 17वटामा है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा डबल क्रुस भइसक्यो। 17वटा डबल क्रुस गरिसकेपछि नेक्स्ट घरमा एउटा घरमा बढाउने, 1, त्यही घरमा फेरि पनि 2, दुई ठाउँ मात्रै बढायो है। यहाँ चाहिँ यो राउन्डमा एक साइडमा दुई ठाउँ मात्रै। अब यहाँदेखि यहाँसम्म यो पाटामा 9वटा घर छ। 9वटा घरमा सरासर अब नबढाइकन सरासर 9वटा डबल क्रुस गर्ने। 1 2 3 4 5 6 7 8 9। यो पट्टिको एक साइडको सकियो। अब अर्को साइड पनि सेम हो, यसमा धेरै दिमाग लाउनु पर्ने छैन, त्यही भएर म यही प्याटर्नलाई दोहोऱ्याउनु होला। यो साइडमा पनि कतिवटा यता यहाँदेखि यहाँसम्म 9वटा घर गर्नु, सरासर घरै पछि एउटा एउटा डबल क्रुस गर्ने, त्यसपछि एउटामा बढाउने, अनि त्यसपछि 17वटा बुन्ने फेरि घरै पछि नबढाइकन, अनि त्यसपछि एउटामा बढाउने, अनि त्यसपछि बाँकी भएकोमा सबैमा डबल क्रुस गर्दै ल्याएर यहाँ जोड्ने। त्यति गरेर आउँछु म। यो ठ्याक्कै यतापट्टिको प्याटर्न यही हो। बुझ्नु भएन भने भिडियोलाई रिपिट गरेर हेरेर बनाउनु। 9वटा यहाँदेखि यहाँसम्म यो साइड मैले बनाएर आइसकेँ। अब यहाँ जोड्ने बेला भइसक्यो। यो सातौँ राउन्ड कम्प्लिट भयो। 1 2 चाहिँ तान्ने। यो सातौँ राउन्ड कम्प्लिट हुँदा टोपी यस्तो बनेको छ। अब आठौँ राउन्ड सुरु हुन्छ। अब यो राउन्डमा झन् कम घटाउँदै लाने, अब सजिलो आउँदैछ। अब चाहिँ सरासर यहाँदेखि यहाँसम्म कहाँसम्म पुग्छ 19वटा डबल क्रुस गर्ने, सरासर घरै पछि नबढाइकन 19वटा चाहिँ डबल क्रुस नै गर्ने। 1 2 3 4 18वटा भइसक्यो। 19 19। अब 19 पछि 19 पछाडिको बिचौँ घरमा बढाइदिने एक ठाउँ, एक साइडमा एक ठाउँ मात्रै बढ्छ। अब चाहिँ 1 2 एउटै घरमा दुईवटा गरेर। अनि अब यहाँदेखि यो साइडको यहाँसम्म 19वटा घर छ, त्यो सबैमा नबढाइकन सरासर डबल क्रुस गर्दै जाने। गनेर 1 2 3 19वटा भइसक्यो। यता पनि यहाँ पनि यो साइडको 19वटा कम्प्लिट भयो। अब सेम यही प्याटर्न यो यता पनि सजिलो छ। अब यहाँदेखि यहाँसम्म 19वटा गर्ने, फेरि 1 2 गरेर यहाँदेखि 1 सुरु गरेर 19वटा गरिसकेपछि यहाँ कहाँ 19वटा आइपुग्छ त्यहाँनिर 20औँ नम्बरको घरमा एउटा बढाइदिने, एकै ठाउँमा दुईवटा डबल क्रुस गरेर, अनि त्यहाँदेखि फेरि नबढाइकन सरासर यहाँ लगेर स्टार्टिङ पोइन्टमा जोडिदिने, अघिकै यताकै ठ्याक्कै। अब यो 9 रो, यो 9 रो, 9 रोमा पनि सजिलै छ। यो दुईवटा चेन तानिसकेपछि सरासर 9वटा डबल क्रुस गर्ने घरै पछि यहीँदेखि गनेर लगेर 1 2 3 9वटा भयो। यहाँदेखि यहाँसम्म 9वटा भयो। 9वटा पछाडि एउटा घर बढाइदिने, एउटा घरमा डबल क्रुस, यो घरमा एउटामा एकै ठाउँमा दुईवटा डबल क्रुस, 1 फेरि त्यहीँ 2। अब यहाँदेखि फेरि यता सरासर 20वटामा डबल क्रुस गर्ने, नबढाइकन कहाँसम्म पुग्छ 20वटा गर्दाखेरि नबढाइकन घरै पछि एउटा एउटा डबल क्रुस गरेर 20वटामा गर्ने। 1 2 20वटा भइसक्यो। अब 20वटा पछाडि पनि यहाँ नेक्स्ट घरमा एउटा बढाइदिने, 1, त्यही घरमा फेरि 2 गर्दा एउटा बढ्यो यहाँ। अब यहाँदेखि यता सरासर 9वटा घर यो साइडको यस्तो गर्दाखेरि यहाँदेखि यहाँसम्म 9वटा घर छ। त्यो 9वटा घरमा फेरि पनि नबढाइकन अब सरासर डबल क्रुस गर्ने घरै पछि 1 2 9वटा भइसक्यो। अब यो साइडको सकियो, एक साइडमा सकियो। सेम यही प्याटर्नलाई फलो गर्दै फेरि यो साइड पनि बनाउने। अब यहाँसम्म यताको साइड सकियो भने यहाँदेखि 1 2 गनेर 9वटा घर सरासर डबल क्रुस गर्ने, 9वटा पछाडि एउटा घरमा बढाइदिने, एउटै घरमा दुईवटा डबल क्रुस गरेर अनि त्यहाँदेखि फेरि सरासर 20वटा घरमा नबढाइकन ल्याउने, अनि त्यसपछि 21औं घरमा फेरि एउटा बढाइदिने, एउटै घरमा दुईवटा डबल क्रुस, त्यहाँदेखि बाँकी रहेको सबैमा डबल क्रुस घरै पछि गर्दै यहाँसम्म लगेर जोड्ने। सेम यताकै प्याटर्न फलो गर्ने। बुझ्नु भएन भने यही यता भिडियोलाई ब्याक गरेर अगाडिको यही यतापट्टिको प्याटर्नलाई हेर्ने।
यो 9 रो कम्प्लिट भइसक्यो। अब यहाँदेखि माथि चाहिँ आफूलाई जत्रो चाहिने हो त्यत्रो सरासर बुन्ने, घटाउन बढाउनु परेन। अब चाहिँ सरासर बुन्दै लाने हो है। अब यहाँदेखि माथि केही हेर्नुपर्ने सिक्नुपर्ने केही पनि छैन। यहाँदेखि माथि चाहिँ घटाउने बढाउने केही गर्नु पर्दैन, सरासर फनफनी घुमाएर आफूलाई जत्रो टोपी चाहिएको हो त्यत्रो बुन्ने, त्यति राउन्ड बुन्ने। मैले कति राउन्ड बुन्छु म त्यो तपाईँहरूलाई देखाउने छु। अब यहाँदेखि नयाँ केही पनि छैन, त्यही भएर यो भिडियो सिकाउने चाहिँ यहीँसम्म इन्ड भयो। मैले कतिवटा बनाएँ त भनेर चाहिँ म देखाउने छु। अनि यसको चाहिँ अब यसमा नयाँ केही छैन कि अब यसलाई केही हाल्नु नि परेन, सिलाउनु नि परेन। यो सरासर जति आफूलाई चाहिएको त्यति बुनेपछि सकियो यो टोपी। अहिलेलाई चाहिँ अब यति नै हो। नबुझ्नु भएको कुरा चाहिँ अब भिडियोहरू पज गरेर ब्याक गएर मजाले सिक्नुहोस्। अलिकति यो माथि माथि चाहिँ झन्झट हो, अनि त्यहाँदेखि त त्यस्तो केही छैन यो टोपीमा। अब यहाँदेखि माथि त झन् केही पनि छैन, बढाउने घटाउने केही छैन, मैले भनिसकेको छु।
टोपी चाहिँ अब यस्तो भइसकेको छ। अब चाहिँ मैले चाहिँ मलाई पुग्ने भइसकेको छ, तपाईँहरूलाई कतिको मनपर्छ त्यतिको राख्नु। यतिको भएको छ। यो चाहिँ फेरि लामो देख्नु भएको होला, यो चाहिँ फोल्ड गर्ने हो, त्यही भएर यो लामो हो। अघि मैले 9th रोसम्म बुनेर देखाएको थिएँ, त्यहाँदेखि माथि 10देखि माथि सरासर आफूलाई जत्रो चाहिन्छ त्यत्रोसम्म बुन्नुहोस् भनेको थिएँ। मैले कति बुनेको छु भने मैले 21 रो बुनेको छु है। 21 9देखि अघि त्यहाँदेखि 21 पुऱ्याएको छु, त्यहाँदेखि उता 10 11 गरेर 21 पुऱ्याएको छु, 21सम्म। अब यो छेउमा यसलाई खासमा चाहिँ त्यो भिडियोमा चाहिँ यतिकै छ होइन, यतिकै फोल्ड गरेको छ। तर मैले यसमा चाहिँ थोरै आफ्नै आफैले सोचेर दिमागमा आयो क्या, त्यही भएर यहाँ चाहिँ मैले यो छेउछेउमा बुट्टा लगाउन लागेको छु। त्यो बुट्टा लगाउने चाहिँ मैले तपाईँहरूलाई देखाउँछु है त। अब यो चाहिँ खासमा त्यो फोटोमा चाहिँ यतिकै छ, तपाईँहरूले नि हेर्नु भएको छ होइन। तर मैले अब यहाँ चाहिँ मैले चाहिँ यहाँ बुट्टा लगाउने भएको छु यो छेउमा चाहिँ यो बुट्टा देखाउँछु तपाईँहरूलाई। मैले बुनेर 21 घर 21 स्टेप ल्याइसकेको छ। मैले चाहिँ यो टोपी चाहिँ 21 राउन्डको बनाएँ, 21 फन्काको बनाएँ। त्यतिको बनाउँदा ठिक्कको भयो, कानसम्म छोप्ने भएको छ। अब चाहिँ यहाँदेखि यसरी बुन्दै ल्याएको अनि यहाँ एक चेन तानेको स्लिप स्टिच गरेर। अब यसरी नै सरासर बुन्नु भने चाहिँ अब पल्टाउँदाखेरि उल्टो पर्छ नि त, त्यही भएर यो टोपीलाई चाहिँ यसरी बुन्दै ल्याएको थियौँ भने अब यसलाई सर्लक्क फर्काएर यताबाट उल्टोपट्टिबाट बुन्नुपर्छ, अनि बल्ल सुल्टो पर्छ है पल्टाउँदाखेरि। अब फर्काउँदाखेरि चाहिँ यस्तो हुन्छ। सो यहाँ यस्तो हुँदाखेरि यो चाहिँ सुल्टो हो नि त, त्यही भएर यतापट्टि अघि यता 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 लगेको थियो भने अहिले यता यता लानु पर्यो फर्काएर। अब मैले कस्तो बुट्टा हाल्न खोजेको भए यत्तिकै पनि हुन्छ टोपी, तपाईँहरूले मन पर्दैन यो बुट्टा मन पर्दैन भने यो बुट्टा नराख्दा पनि हुन्छ है। यो चाहिँ मैले राखेको, त्यही भएर तपाईँहरूलाई देखाउनु पर्यो भनेर। अब सुरु गर्ने, एकछिन तानेर लक गरिदिइराख्ने अघिको स्लिप स्टिचलाई, अनि त्यसपछि नेक्स्ट घरमा स्लिप स्टिच गर्ने एउटा। यो बुट्टा चाहिँ हजुरहरूलाई मन पर्दैन भने नराख्दा नै हुन्छ, टोपी यत्तिकै हो, फिनिसिङ यत्तिकै यस्तो हुन्छ, यसरी फोल्ड हुन्छ। तर मलाई चाहिँ यो आफैले आफ्नो डिजाइन भनौँ न यो। अब यति एउटा स्लिप स्टिच गरिसकेपछि चाहिँ यसरी एकपटक धागो बाहिर क्रुसमा अनि एक घर छोड्ने, अनि अर्को घरदेखि घरमा एक घर छोडेर अर्को घरमा यस्तो गरेर यो तिनैवटालाई एकैचोटि गर्नुलाई डबल हाफ क्रुस, डबल हाफ क्रुस गर्ने एउटा, अनि फेरि एउटा डबल क्रुस गर्ने सेम त्यही घरमा अघि डबल हाफ गरेकै घरमा डबल क्रुस गर्ने, अनि त्यसपछि फेरि यही घरमा फेरि एउटा डबल हाफ क्रुस, यस्तो एउटै घरमा सुरुमा डबल हाफ क्रुस, त्यसपछि डबल क्रुस, अनि डबल हाफ क्रुस एउटा, तिनवटा भयो, एउटै घरमा तिनवटा काम भयो। अनि त्यसपछि अनि फेरि त्यसपछि अर्को यो अर्को घरलाई छोडेर यो अर्को घरमा लगेर स्लिप स्टिच गरिदिने। यसरी स्लिप स्टिच भनेको यत्रोचोटि भनिसकेँ, बुझ्नुभयो होला।
यस्तो। अनि यस्तो बुट्टा निक्लिन्छ, एक दुईवटा बनाएपछि देखाउँछु। अनि फेरि सेम त्यही काम, यसरी स्लिप स्टिच गरिसकेपछि त्यहीँबाट एकपटक क्रुसमा धागो बेर्ने, अनि एक घर छोड्ने, अनि दोस्रो घरमा डबल हाफ क्रुस गर्ने, अनि त्यही घरमा फेरि पनि एउटा डबल क्रुस, फेरि त्यही घरमा एउटा डबल हाफ क्रुस, एउटै घरमा तिनचोटि तिनवटा काम गर्ने। अनि त्यसपछि एक घर छोडेर फेरि अर्को घरमा नेक्स्टमा स्लिप स्टिच गरिदिने यसरी। अनि फेरि त्यहीँदेखि काम सुरु गर्ने, एक घर छोडेर अर्को घरमा डबल हाफ क्रुस, त्यही घरमा डबल क्रुस, फेरि त्यही घरमा डबल हाफ क्रुस पनि। अनि त्यसपछि एक घर छोड्ने, अर्को घरमा स्लिप स्टिच गरिदिने। यो बुट्टा चाहिँ यस्तो देखियो। अब यहाँ हेर्नुहोस् है कस्तो भन्नु, यस्तो देखिएको छ छेउ चाहिँ। अनि यस्तो यता चाहिँ यो नगरेकोतिर सिधा छ भने यता गरेकोतिर हेर्नुहोस् यस्तो छ, यस्तो बन्छ। मैले चाहिँ यस्तो बनाउनु खोजेको हो। अब यही काम सरासर दोहोऱ्याएर तपाईँहरूलाई नि यो बुट्टा मन पऱ्यो भने बनाउन सक्नुहुन्छ, नभए यत्तिकै राखिदिनुहोस्। यही काम सरासर दोहोऱ्याउने अरू कुनै नयाँ काम छैन। एक फन्का लगाएर म तपाईँहरूलाई देखाउँछु।
टोपीको यो पनि यो तलको यस्तो बुट्टा पनि हानेर सकियो। त्यो मैले सिकाएअनुसार सरासर ल्याएर यो स्टार्टिङ गरेको पोइन्टमा स्लिप स्टिच गरेर जोड्ने अनि बाँकी रहेको धागोलाई भित्रभित्र लुकाएर कट गर्ने, त्यति नै हो। अब चाहिँ टोपी हेर्नु है यस्तो भइसक्यो हो। अब यसलाई फोल्ड गरिन्छ यसरी। अनि फोल्ड गर्दा यस्तो देखियो हेर्नुहोस्, त्यो तलको बुट्टा लगाएको कारणले यस्तो देखिन्छ, नभए सिधा देखिन्छ यो बुट्टा नलगाउँदा। लाउँदा यस्तो देखिन्छ। यो चाहिँ मेरै लागि हो। खासै बुट्टा चाहिँ नदेखिँदो रहेछ है लाउँदा चाहिँ, तर
राम्ररी हेर्नुपर्ने रहेछ बुट्टा हेर्नु
यस्तो छ, यस्तो देखिन्छ। मैले चाहिँ कान छोप्ने गरी बनाएको, त्यही भएर त्यो उसमा चाहिँ अलिक माथि नै बनाएको छन्, अलिक माथि माथि नै। त्यहाँ भने बमोजिम गऱ्यो भने चाहिँ अलिक छोटै हुन्छ टोपी, फोल्ड गर्न मिल्दैन। अनि मैले चाहिँ मेरो आइडियाले यतिको बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो बुझ्नुभयो भएन, राम्ररी हेर्नुहोला। अनि यसको म फुल भिडियो चाहिँ युट्युबमा हाल्नेछु, हेर्नुहोला। धन्यवाद। यस्तो त्यो नभएदेखि यस्तो चारपाटे टोपी बुनेर अनि त्यसैलाई पनि बनाउने गर्छ, तर त्यसरी बनाएको भन्दा यसरी बनाएको चाहिँ छ्याप्पै सेपमा सेप बस्छ नि त, त्यही भएर मैले चाहिँ त्यस्तो नबनाएको। तर त्यो चाहिँ एकदमै सजिलो छ, त्यो त धेरै सजिलो छ।